जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 545औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै विभिन्न राजनीतिक दलका विपद तथा वातावरण हेर्ने प्रतिनिधिहरूसँग विपद सम्बन्धमा आधारित छलफल एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यही श्रावण 16 गते आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालबाट विपद व्यवस्थापनका सम्बन्धमा भएका तयारी, योजना, काम कारवाहीहरू लगायतका विविध विषयमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। कार्यक्रममा बागमती प्रदेशका प्रदेशसभा सदस्यहरू माननीय राजेन्द्रमान श्रेष्ठ र माननीय उद्धव थापा लगायत विभिन्न राजनैतिक दलका वातावरणसँग सम्बन्धित विषय हेर्ने प्रतिनिधिहरूले विपद व्यवस्थापनका सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालसँग सहकार्य गर्ने प्रतिबद्धतासहित पार्टीको तर्फबाट आफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सङ्गठनको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सञ्चारकर्मीहरू लगायत सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको सातौं स्थापना दिवस हालै सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको सातौं स्थापना दिवस सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 15 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा महानिरीक्षक अर्यालले पानसमा दीप प्रज्वलन गर्नुहुँदै समारोहको औपचारिक शुभारम्भ गर्नुभएको थियो। सो पश्चात अमर सशस्त्र प्रहरीहरूको स्मरणमा 1 मिनेट मौन धारण गरिएको थियो। समारोहमा महानिरीक्षक अर्यालले शिक्षालयलाई अनुकरणीय सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदर पत्रद्वारा सम्मान गर्नुका साथै शिक्षालयमा कार्यरत सकल दर्जालाई शुभकामना दिनुभएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले नेपाल एपीएफ क्लबमा करारमा आबद्ध उत्कृष्ट खेलाडी तथा प्रशिक्षकहरूलाई पुरस्कार एवं प्रशंसापत्र प्रदान गर्नुभएको थियो। वार्षिक उत्सव विशेष समारोहमा कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पंक्षीराज दाहाल र सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरले शिक्षालयमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू, विभिन्न खेल विधामा उत्कृष्ट हुन सफल खेलाडीहरू तथा प्रशिक्षकहरूलाई पुरस्कार एवं प्रशंसापत्र प्रदान गर्नुभएको थियो। समारोहमा शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाले शिक्षालयबाट सेवानिवृत्त भएका राष्ट्रसेवकहरूलाई मायाको चिनोसहित हार्दिक विदाई गर्नुका साथै धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। उक्त समारोहमा शिक्षालयका कलाकार तथा खेलाडी राष्ट्रसेवकहरूद्वारा विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। सोही समारोहमा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालद्वारा रचित यो माटो प्यारो छ यो बाटो प्यारो छ बोलको देशभक्तिपूर्ण गीतको म्युजिक भिडियो सम्पूर्ण खेलाडीहरूप्रति सम्मानसहित विमोचन गरिएको थियो। दर्शकवृन्द, समारोहमा प्रस्तुत सन्देशमूलक गीति नाटकसहितका विविध सांस्कृतिक कार्यक्रमहरू हामी गतिविधि पश्चात प्रस्तुत गर्नेछौँ।
पतञ्जलि योगपीठ नेपालद्वारा प्रकाशित योग प्रवाह नामक पुस्तक हालै सशस्त्र प्रहरी बल नेपाललाई सहयोग स्वरूप हस्तान्तरण गरिएको छ। यही श्रावण 21 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा पतञ्जलि योगपीठ नेपालका प्रमुख संरक्षक अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई पुस्तक हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा योगपीठका संरक्षक महतले आफ्नो मन्तव्य राख्नुहुँदै प्रकाशित पुस्तकका बारेमा जानकारी गराउनु भएको थियो भने महानिरीक्षक अर्यालले सङ्गठनको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, पतञ्जलि योगपीठ नेपालका केन्द्रीय प्रभारी तथा योग प्रशिक्षक एवं प्रतिनिधिहरू, पतञ्जलि आयुर्वेद केन्द्रका कार्यकारी निर्देशक, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत राष्ट्रसेवकहरूलाई आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा प्रशिक्षण प्रदान गर्ने उद्देश्यले हालै मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका प्राध्यापकहरूद्वारा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ।
यही श्रावण 18 गते प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा विश्वविद्यालयका प्राध्यापक डाक्टर सुरेश मानन्धर र अवकाशप्राप्त प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले आर्टिफिसियल इन्टेलिजेन्स तथा यसको प्रयोगका बारेमा प्रशिक्षण प्रदान गर्नुका साथै राष्ट्रसेवकहरूको जिज्ञासाको समाधान गर्नुभएको थियो। सो अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले धन्यवाद मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत प्रधान कार्यालय एवं उपत्यका स्थित विभिन्न कार्यालयहरूमा कार्यरत सिनियर अधिकृत, जुनियर अधिकृत तथा अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। जनै पूर्णिमाको अवसर पारी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र कलङ्कीले विगतका वर्षहरू जस्तै यस वर्ष पनि प्रधान कार्यालयमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई रक्षाबन्धन गरेका छन्। यही श्रावण 24 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उक्त सेवा केन्द्रबाट पाल्नुभएकी ब्रह्मकुमारी गौरीले शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने महानिरीक्षक अर्यालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। रक्षाबन्धन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत सिनियर अधिकृतहरू, जुनियर अधिकृतहरू एवं बिलादार तथा जवानहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी परिवार महिला सङ्घले यही श्रावण 20 गते प्रधान कार्यालयमा एक दिने रजोनिवृत्ति सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। सङ्घले केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा ग्रान्डी इन्टरनेसनल अस्पतालसँग समन्वय गर्दै विशेषज्ञ चिकित्सक मार्फत उक्त प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो। प्रशिक्षणमा निजामती कर्मचारी श्रीमती सङ्घ, सैनिक श्रीमती सङ्घ र सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारी एवं सदस्यहरूको सहभागिता रहेको थियो। यसअघि यही श्रावण 17 गते शिक्षा, स्वास्थ्य र पर्यावरण लगायतका विभिन्न सामाजिक कार्यहरूमा सहकार्य गर्ने उद्देश्यले लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 जे नेपालसँग सम्झौता गरेको छ। सङ्घको तर्फबाट केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल र लायन्स इन्टरनेसनलको तर्फबाट district first lady lion Sushma मल्लले सम्झौता पत्रमा हस्ताक्षर गर्नुहुँदै एक आपसमा हस्तान्तरण गर्नुभएको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। मित्र राष्ट्र चीन तथा मलेसियामा सञ्चालित विभिन्न पेसागत तालिमहरूमा सहभागी हुनुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई प्रस्थान अघि मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गढ छापाको पाँचौं स्थापना दिवस यही श्रावण 26 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरू आयोजना गर्दै भव्यताका साथ सम्पन्न भएको गढले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ शैलेश्वरी कञ्चनपुरको 22औं स्थापना दिवस र नम्बर 44 गढ दार्चुलाको पाँचौं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा उक्त इकाइहरूमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू साथै वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट हुन सफल खेलाडीहरूलाई पुरस्कृत गरिनुका साथै दुवै इकाइहरूबाट अवकाश ग्रहण गरेका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो। कार्यक्रममा विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामपाटन पोखरामा सञ्चालित सिसम 21 युवक अधिकृत तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्म आर्मरर उपशाखा प्राविधिक तालिम शिक्षालय पथलैया 12 र नम्बर 39 रिजर्भ गढ महोत्तरीमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू प्रवीण कडेल, किरण बस्नेत, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू इन्जिनियर नानीराम हुमागाई, इन्जिनियर मिलनमान मास्के र सशस्त्र प्रहरी उपरीक्षक केशवराज प्याकुरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, अब खेलकुद सम्बन्धी गतिविधिहरू।
नेपाल एपीएफ क्लब र केल्मी स्पोर्ट्स प्रडक्ट कम्पनीबीच 5 वर्ष अवधिका लागि नेपाल एपीएफ क्लबका विभिन्न 5 खेल विधाहरूमा मुख्य प्रायोजन सम्झौता सम्पन्न भएको छ। यही श्रावण 19 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित खेलकुद तथा शारीरिक सुगठन शिक्षालयमा आयोजित कार्यक्रममा उक्त कम्पनीसँग मुख्य प्रायोजनका साथै अन्य खेल पोसाक तथा खेल सामग्रीहरूको खरिदमा छुट सुविधा उपलब्ध गराउने सम्बन्धी सम्झौता पनि भएको थियो। सम्झौतामा शिक्षालयका समादेशक तथा नेपाल एपीएफ क्लबका अध्यक्ष सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिना र कामारू ट्रेडिङ प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक उत्तम नेउपानेले हस्ताक्षर गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ 11औं साफ गेममा नेपालका लागि करातेतर्फ स्वर्ण पदक जित्न सफल नेपाल एपीएफ क्लबकी खेलाडी सशस्त्र प्रहरी हवलदार गंगादेवी अधिकारीको वास्तविक जीवनकथामा आधारित रही सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको सातौं वार्षिकोत्सव अवसरमा मञ्चन गरिएको प्रस्तुति स्वीकार गर्नुहोस्।
बुवा, हाम्री बहिनी पनि ठुली भई, खेलेर मात्र कहाँ हुन्छ, अब त बिहे गरिदिनुपर्छ।
कहाँ ठुली भई, केही गर्छु भन्ने भावना बोकेको मान्छे पो हो त। यत्तिको साहस भएकी केटीलाई त हामीले साथ पो दिनुपर्छ त।
के कुरा गर्नुभएको बुवा? गाउँलेले कुरा काट्न थालिसके। अधिकारीको 5 भाइ छोरा भन्छन्, मुख देखाउन पनि लाज मर्दो भइसक्यो।
के को लाजै मर्नु हो तँलाई? गाउँले कुरा सुनेर म मेरो बहिनीको खुसी खोज्न चाहन्न। म त पुरै साथ दिन्छु र मेरो बहिनीलाई राष्ट्रिय खेलाडी भएको देख्न चाहन्छु।
13 वर्षको उमेरदेखि खेलेकी, अनि हामी त झन् उनको परिवार। गाउँलेले त जे पनि भन्छन्, तर हामीले साथ छोड्नुहुन्न।
दाइ, आज चन्द्रगढीमा गेम छ, म गएँ है। बुवा, जान्छु है। आज त क्षेत्रीय गेम हो, जसरी नै जित्नुपर्छ। ल है बुवा, म गएँ।
भाग्यमानी हुनु मेरो बहिनी, मेरो आशीर्वाद तिम्रो साथमा छ। भोलिको दिनमा म जहाँ भए पनि तिमीले परिवार अनि देशको नाम उच्च पार्नु है बहिनी।
म सधैँ हजुरको कुरालाई आत्मसात राख्नेछु दाई। मलाई यति धेरै साथ दिने मेरो दाई मेरो भगवान सरह हुनुहुन्छ। बुवा, म तपाईँहरूको आशालाई कहिले निराशा पार्दिनँ।
ल ल, अब छिटो जा। ल, यो सगुन खाएर जा। मेरी छोरी विजय भएर आउनु।
हस् आमा।
त्यो माथिल्लो घरको अधिकारी दाईको छोरीको कुरा थाहा छ तपाईँलाई? के कुरा थाहा छैन त, भन्न भन्।
काहीँ नभएको जात्रा हाँडी गाउँमा खेलाडी अरे करातेको छोरा हो र भन्या, के के देख्न पर्छ। होइन, बिहे चाहिँ कसले गर्छ त्यसलाई?
के थाहा, नामको मात्रै छोरी होला नि, नभए त यत्रो उमेर भइसक्यो बिहे भएकै छैन। मेरी छोरीको त 15 वर्षमै बिहे गरेको, कति राम्रो छ अहिले।
ऊ हेर न, यतै आउँदैछ। अबिर जात्रा छ त। राम राम।
दिदी, किन यसरी हेर्नुभएको? चिन्नु भएन? म गङ्गा के कराते गेममा क्षेत्रीय स्तरको प्रथम पुरस्कार पाएँ कि, हेर्नु त।
देख्यौ देख्यौ।
गङ्गा, गङ्गा, उता तिम्रो घरमा गङ्गा।
के भो दाइ, किन आतिनु भएको? भन्नु न, किन यसरी आतिनु भएको?
तिम्रो दाइ बित्नु भयो।
के भन्नुहुन्छ यस्तो?
हिँड छिटो, सबै कुरा बाटोमै भन्छु।
बाबु, मेरो छोरा कहाँ गयो तिमी? छिटो आऊ, तिमी बिनाको घर अधुरो छ मेरो छोरा।
दाइ, तपाईँलाई के भयो दाइ? दाइ, मेरो दाइ के भयो? उठ्नु न दाइ।
गङ्गा छोरी, ए मेरी छोरी, के भयो यस्तो?
बुवा, यो के भयो दाइलाई? दाइ उठ्नु न, ए हेर्नु त मेडल। दाइ हेर्नु न। अब म कोसँग आफ्नो खुसी बाँड्नु? मलाई हौसला कसले दिन्छ दाइ? मेडल हेर्नु न दाइ, तपाईँ मेरो भगवान हो दाइ, उठ्नु न दाइ, उठ्नु।
छोरी, तेरो दाई अब कहिले उठ्दैन, कहिले उठ्दैन अब तेरो दाई।
भावीको लेखान्त कसले टार्न सक्छ? तपाईको दाइ आउनुहुन्न अब।
साह्रै राम्रो मान्छे थियो। के गर्नु, यस्तै छ संसार, सबैले एक दिन जानु नै पर्छ।
नै नलानु, मेरो ठुलो दाइलाई नलानु। दाइ एकचोटि आउनु न, मेरो मेडल हेर्न आउनु। अब म कसलाई देखाउँ दाइ? दाइ, मेरो दाइ।
नरौ नानी, यस्तै छ संसार। रोयो भने जाने मान्छेले पनि बाटो पाउँदैन।
बुवा, अब त बहिनीको बिहे गरिदिनुपर्छ।
के भनेको तैँले? दाई बितेको 6 महिना पनि भएको छैन।
अब म केही कुरा सुन्दिनँ है बुवा, मैले आज केटा बोलाइसकेँ।
होइन, के भनेको तैँले?
ए, तपाईँ आउनुभयो? ल आउनु यता। बहिनी, चिया लिएर आऊ त।
माटोमा मिल्नु न हो मानिसको सारा, माटोमा मिल्नु न हो मानिसको सारा। जे जे भयो जिन्दगीमा माया नमार, माया नमार, माया नमार,
माया नमार, माया नमार, माया नमार, माया नमार।
नानी।
हँ दाइ?
को हौ तिमी? कहाँबाट आयौ?
म बाहुन डाके घरबाट भागेर आएकी दाइ।
किन भागेकी त? तिमी त बदमास पो रहेछौ।
केही नभई भाग्ने म पनि पागल होइन दाइ। म करातेको क्षेत्रीय खेलाडी हुँ। खेल्न पाऊँ भन्दा कसैले सपोर्ट गरेनन्, उल्टै बिहे गरिदिन लाग्नु भएको थियो, त्यही भएर भागेँ।
अब कता जान्छौ त तिमी?
खै दाइ, बरु हजुरसँग कुनै काम छ भने दिनु न।
म के काम दिन सक्छु र बहिनी? तर एउटा बाटो भने देखाइदिन सक्छु। तिमी सशस्त्र प्रहरीमा जाऊ, त्यहाँ अहिले भर्ना खुलेको छ। अनि एउटा कुरा, त्यहाँ तिमी जस्ता खेलाडीलाई प्रोत्साहन पनि दिन्छ रे भन्ने सुनेको थिएँ।
हो र दाइ? म त अहिले नै जान्छु त्यसो भए।
ए बहिनी, तिमीसँग नागरिकता छ त?
छ दाइ छ, गएँ है।
एपिएफ हामी एपिएफ, एपिएफ हामी एपिएफ, एपिएफ हामी एपिएफ, एपिएफ हामी एपिएफ।
जय नेपाल पङ्कज सर, कता पुगेर आउनुभयो?
जय नेपाल जीवेश भाइ, म उता प्रशासन पुगेर आएको। अनि तिमी कता जान लागेको? निकै हतारमा छौ।
हतार त खासै होइन सर, आज रङ्गशालामा कराते गेम छ, त्यतै जाउँ भनेर।
तिमी गेम हेर्न जान लागेको?
हजुर सर, हाम्रो सङ्गठनको लागि राम्रो खेलाडीको आवश्यकता छ। त्यहाँ गएपछि कोही राम्रो खेलाडी भेटियो भने त एपिएफ क्लबका लागि पनि राम्रो हुने थियो।
ठिक कुरा गर्यौ भाइ, हामीले यसरी नै खेलाडी छान्नुपर्छ। जाउँ, म पनि तिमीसँगै रङ्गशाला जान्छु।
कोही भेटी पो हालिन्छ कि?
किन नभेटिनु सर, यत्रो राष्ट्रिय गेममा कोही न कोही त अवश्य भेटिन्छ। बरु छिटै जाउँ।
ल ल भाइ जाउँ। सुशीललाई पनि उतै आइज भन्छु है।
हस् सर।
ए सुशील, तिमी रङ्गशाला आऊ है।
कसकी छोरी हुन्, कति साहसी। महिलाको उदाहरण यस्तै हुनुपर्छ।
बधाई छ नानी, तिम्रो घर कहाँ हो? कति राम्रो गेम खेलेको।
जय नेपाल सर, thank you.
अरे तिमी हाम्रो कर्मचारी हो?
हजुर हो नि सर, म पूर्व क्षेत्रमा सप्रपमा नियुक्ति भएकी छु, तर यो गेम चाहिँ बाहिरबाट खेलेकी।
नानी, हामीलाई त ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। तिमी त हाम्रै चेली पो रहेछौ। हेर, हाम्रो सङ्गठनमा पनि क्लब छ जहाँ धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू छन्। अब तिमी पनि त्यहीँ बस्नुपर्छ।
हो र सर, यहाँ त्यस्तो पनि छ? त्यसो हो भने त म जतिको भाग्यमानी को नै हुन्छ र?
ल, यस्तो खुसीको बेलामा पनि किन आँसु झारेको?
यो त खुसीको आँसु हो सर। यो खुसी हेर्ने मेरो दाईको रहर थियो। आज दाईको साह्रै याद आइरहेको छ।
दाईको त्यति धेरै याद आउँछ र?
सर, मेरो दाई मेरो लागि भगवान हुनुहुन्थ्यो। उहाँले मलाई धेरै साथ र सपोर्ट दिनुहुन्थ्यो। जब उहाँ बित्नुभयो त्यसपछि त मेरो खेल जीवन नै सकियो सर।
के भन्न खोजेको नानी, प्रष्टसँग भन न, हामीले पो केही मद्दत गर्न सक्छौँ कि?
मेरो दाई बितेपछि मैले यो खेलको लागि धेरै सङ्घर्ष गर्नु पर्यो सर। त्यो बेला देशको स्थिति पनि नराम्रो थियो। मैले केही सोच्नै सकेकी थिइनँ। क्षेत्रीय गेम मात्र खेलेकी थिएँ। दाई बितेपछि परिवार पनि वियोगमा पर्यो, कसैको साथ पनि पाइनँ। अब त मेरो खेल खेल्ने सपना पनि यहीँ टुङ्गिएको भन्ठानेको थिएँ, तर आज यो गेमले मलाई फेरि ऊर्जा दिएको छ सर। सर, अब म खेल्न चाहन्छु, मेरो देशलाई विश्वमा चिनाउन चाहन्छु।
तिमी जस्तो मेहनती अनि साहसी चेली पाउनु सङ्गठनको लागि गौरवको कुरा हो। तिमी अब युनिट जानु पर्दैन, उता म कुरा गरिदिन्छु। खेलाडीको स्थान एपिएफ क्लबमा हो।
सर, अनि मेरो जागिर त जाँदैन नि?
यो पनि तिम्रो जागिर हो क्या, अब तिम्रो सरुवा भयो, त्यो सम्झ।
हस् सर।
तर तिमीले अझै धेरै मेहनत चाहिँ गर्नुपर्छ है नानी।
रात एक गुणा दिन दुई गुणा मेहनत गर्छु सर। हजुरहरूको विश्वास डगमगाउन दिने छैन, यो मेरो बाचा भयो।
ल अब हामी जाउँ।
देशको शिर उच्च राख्ने खेलाडी, नेपाल आमाको इज्जत राख्ने खेलाडी,
गङ्गा, तिमी साफ गेममा छनौट भएकी छौ। तिमीलाई सफलताको शुभकामना छ है। ल हिँड जाउँ।
देशको शिर उच्च राख्ने खेलाडी, नेपाल आमाको इज्जत राख्ने खेलाडी, आफ्नो ज्यान दाउमा राखी कहिल्यै नझुक्ने खेलाडी, खेलाडी, खेलाडी। देशको शान खेलाडी, देशको विश्वास खेलाडी, देशको गौरव खेलाडी, देशको भविष्य खेलाडी, देशको जिम्मेवारी काँधमा बोकी हिँड्ने खेलाडी, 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 खेलाडी।
म्याम, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै गर्व महसुस भइरहेको छ। मैले मेरो सङ्गठन र देशको नाम उच्च पार्न सफल भएकी छु।
यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय त म मेरो सरहरूलाई अनि मेरो सङ्गठनलाई दिन चाहन्छु, जसले मलाई मार्गदर्शन दिनुभयो।
आफ्नो खेल जीवनको बारेमा केही बताउनुहोस् न।
मेरो त खेल जीवन नै सकिएको थियो, तर जब म एपिएफ क्लबसँग जोडिएर खेल्न पाएँ, त्यसपछि मेरो खेल जीवनले नयाँ मोड लियो। भविष्य पनि सुरक्षित भएको छ।
अब आउने भावी पुस्तालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एउटा खेलाडीलाई हरेक कुराको साथ सपोर्ट चाहिन्छ र त्यो साथ सपोर्ट मैले एपिएफ क्लबमा आएर पाएँ र सफलता पनि पाएँ। सङ्गठनमा आबद्ध खेलाडीहरूको भविष्य सुनौलो छ। बाहिर त खेल्न सकुन्जेली मात्र हो, तर यहाँ खेल्न नसके पनि हामीलाई सङ्गठनले हेर्छ। खेलसँगै देशको सेवा गर्ने मौका पनि पाएका छौँ।
भनेपछि तपाईँ सशस्त्र प्रहरीमा आएपछि एकदमै खुसी हुनुहुन्छ, होइन त?
हजुर सर, खेलाडीको जीवन बल भइन्जेल मात्र हो, तर यहाँ त्यस्तो हुँदैन। आफूले खेल्न छाडे पनि कोच भइन्छ। आफ्नो अनुभवले खेलाडीलाई मोटिभेसन गर्न पनि सकिन्छ र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ भविष्यको केही चिन्ता हुँदैन। बुढेसकालसम्म औषधि उपचार सबै सङ्गठनले हेरिदिन्छ।
हस् म्याम, हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो। नमस्कार।
हस् सर, धन्यवाद।
सर, आज कस्तो अनुभव भइरहेको छ? तपाईँको र सङ्गठनको निकै गुणगान गाउनुभयो त।
उसले गुणगान गाउनु स्वाभाविक हो नि। हाम्रो खेलाडीलाई सङ्गठनले निकै नै प्रोत्साहन दिने गर्छ। यसकै कारण हो गङ्गाले हाम्रो सङ्गठनलाई यति उचाइमा पुर्याइदिन्। गर्व छ हाम्री चेलीप्रति। स्याबास गङ्गा, यस्तै प्रगति गर्दै जानु।
हवस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड।